साथीहरू गुड मर्निङ, नमस्ते है। साथीहरू सबैजना सन्चै आराम हुनुहुन्छ? म पनि आरामै छु। के छ त हजुर? अनि म त खाना खान लागेको। आज मेरो खानामा फेरि सधैँभरि खाना देखाइ नभनिदिनु होला प्लिज है। हजुरलाई मैले भनिसकेको छु, अर्काको देशमा जाँदाखेरि केही खाना नपाउने, जस्तो पाए त्यस्तै खाएर नै बसेको है। 2-4 वर्षको कुरा पनि छैन, 33 वर्षको कुरा। अहिले घरमा आउँदाखेरि अलिकति चेन्ज गर्दाखेरि मैले मेरो साथीभाइहरूलाई देखाएको होइन, भिडियो बनाएर राखेको देखाएको, हामीले पनि खान्छौँ नि भनेर अन्यथा नलिदिनु होला। मलाई थाहा छ हाम्रो साथीहरूले बुझ्नुहुन्छ सबैले। आज मेरो खानामा अब कस्तो छ यहाँ देख्न सक्नुहुन्छ, मकै अनि के अरे छ, यो गाजर छ, चुकन्दर, अनि इस्कुस, सलाद त हजुरलाई भन्नै पर्दैन, अनि साग, यो प्याजहरू छ होइन। यो चाहिँ उसिनेको साथी हजुर, कहिले कहिले यसरी खानुपर्छ मकै हजुर। हरियो मकै मलाई पोलेको पनि मनपर्छ, तर मलाई उसिनेको बेस्ट लाग्छ कि हजुर। अनि यो चुकन्दर पनि सबै बोइल है साथीहरू, हेर्नुहोस् हजुर। अनि अब दही त टुट्दै टुट्दैन, यो हेर्नुहोस्, यो दही भयो, यसमा पनि हुन्छ नि त। मकै चाहिँ अब दुईवटा छ कि एउटा खाए पनि हुन्छ, आफूले जति सकिन्छ त्यति, यत्रो खान सकिन्न नि त। मैले चाहिँ दुईवटा उसिनेको थिएँ, अब यिनीहरूसित त्यही भएर दुइटै देखाएको। यो चाहिँ हजुरले देख्नुभएको छ, यो जब उसिनिन्छ नि त मकैमा चुकन्दर काट्ने होइन, नकाट्दा नि कता कति अलिकति खोलिएको रहेछ। उसिन्दाखेरिको यो पानी हो, हेर्नु, अब जुस जस्तै देख्नुभएको छ, हेर्नु कति राम्रो हुन्छ हेर्नुहोस्। हामीले सबै फाल्ने बानी हुन्छ, चुकन्दर राखे तापनि नराखे तापनि सब्जीहरू उमालेर खाँदाखेरि हजुरहरूले एकदमै यसरी ध्यान दिनु होला कि यो पानी कहिल्यै नफ्याँक्नु होला। मैले पहिला पनि भनेको थिएँ होइन, त्यही भएर खानु होला। तर दही र सलाद जहिले पनि खानुपर्छ हजुर। आफ्नो देशमा आएर, अर्काको देशमा त कहाँ प्लास्टिकमा खाएर हुर्याएको प्लास्टिक हुर्याएको मान्छे मै छु, म बुझ्छु मेरो साथीहरूलाई। आफ्नो देशमा आउँदाखेरि आफ्नो घर परिवारसँग गर्दाखेरि खानुपर्छ। त्यही भएर फेरि सधैँभरि एक्लै भिडियो बनाएको भनेर भन्नु होला। मेरो सबै परिवार के अरे छोरा छोरी ज्वाइँ अनि बुहारी अनि श्रीमान सबै बाहिर हुनुहुन्छ। अब कमाउनु त पर्ने साथीहरू होइन र, अब म यहाँ आएर बस्ने अनि कमाउनु पर्यो, छोराछोरीले पढाउनु पर्यो, अनि त्यस्तै त हो नि होइन र। त्यही भएर बुझिदिनु होला। मैले अस्ति नै भन्छु भन्थे बिर्सेँ, अहिले याद आएर मैले भनेँ, फेरि हजुरहरूको अगाडि भनेको। त्यही भएर यसरी खानु होला सबैजनाले है त। धन्यवाद मेरो साथीहरूलाई धेरै धेरै। अनि मलाई त त्यसरी अब के अरे जथाभावीको क्रिम लाएर मेकअप गरेर मलाई त्यस्तो मन पर्दैन साथीहरू। मलाई हजुर टिकटकमा पनि देख्न सक्नुहुन्छ, मैले कुनै फिल्टर पनि लगाएको हुँदैन। मैले लाउने भनेको एउटा गाजल, टिका, लिपस्टिक हो। अनि यस्तो खाएपछि त्यो क्रिमको जरुरत छ र हुने रहेनछ भने मलाई एकदम अनुभव पाएँ कि साथीहरू हजुर। अनि अब मुखमा त क्रिम लगाएको सोचे पनि हातहरू हेर्न सक्नुहुन्छ मेरो यी होइन। त्यही भएर क्रिम किनेर लाउने पैसाले यस्तो खाइदिनु होला कि साथीहरू, यो खाने एकदम बेस्ट। हामीलाई त अब खाडीमा त हामीलाई क्रिम लाउनै भइन्थेन, त्यही पनि आफ्नै गाउँ घरमा आएर पनि यसरी खानु भने क्रिमको जरुरत छैन, कुनै लोसनको जरुरत छैन साथीहरू। अब हामी छोरी मान्छेलाई त हाम्रो गहना भनेको गाजल, टिका, सिँदुर हो। त्यो क्रिम महँगो महँगो क्रिम लाउने अनि लाएर त्यो फाउन्डेसन सोन्डेसन के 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 भन्छ नि साथीहरू, त्यो कहिल्यै नलाउनु होला। त्यो लाउन्जेरी मात्रै चम्किने अर्काको आँखामा छारो हाल्नलाई, तर त्यसले जति नराम्रो केही हुन त जब त्यो क्रिमहरू पाउडरहरू लाएर जे के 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 मेकअपको क्रिमहरूको नाम पनि मैले एउटा दुइटा आयो भने त्यो लाएर हिँड्यो भने झर्लक्क अर्काको आँखामा छारो हाल्नलाई मात्रै हो, तर घरमा आएर मुख धुन्छ नि ती मान्छेले, यति नराम्रो हुन्छ, तर उहाँहरूलाई थाहा हुँदैन कि होइन। त्यो त आफ्नो आफ्नो इच्छा हो। त्यही पनि आफूले खाएर स्वास्थ्यलाई पनि राम्रो, अनि क्रिमको पैसा जोगिने पैसाले उ ल्याउनुहोस्, यस्तै सब्जीहरू ल्याउनुहोस्, सलाद फलफुल ल्याउनु। अन्डा त मैले अब बिहानमा जहिले पनि खान्छु, मैले एकैपालि देखाइदिएँ। बिहानमा अन्डा, खजुर, अनि फेरि काजु बदम, एक गिलास दुध अनि ग्रिन टी मेरो कन्टिन्यू हुन्छ। खाना खाएपछि पनि ग्रिन टी खानुभयो भने एकदम राम्रो है त साथीहरू। फेरि मेरो दिदीबहिनीहरूले अन्यथा नलिदिनु होला फेरि ए हामीले क्रिम लगाएको उ गरेर भने है, त्यस्तो नगरिदिनु होला। हजुरले नि यसरी खानुभयो भने क्रिम लाउन पर्दैन नि त मेरो दिदीबहिनीहरूलाई, हो कि होइन भन्नु त? कमेन्ट गरिदिनु होला। पैसा बच्छ, त्यही बचेको पैसालाई आफूले खायो भने आफ्नो स्वास्थ्य पनि ठिक, आफ्नो छाला पनि ठिक। अनि उता साबुनले मुख धुने क्यारी नगर्नु होला कि साथीहरू। साबुनले मुख धुनुहुन्न, जति जे गरे पनि के अरे राम्रो हुँदैन। अनि त्यो पार्लरमा जाने त्यस्तो, अब पार्लरमा त हामी अब विदेशमा गइन्थेन के अरे, अब यता पनि त्यो पार्लरमा म चाहिँ जान्न है साथीहरू। हुन त आफ्नो आफ्नो खुसीको कुरा हो। पार्लरमा गएर त्यो ब्लिचिङ के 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 त्यो गालामा मसाज गर्ने, त्यो नगरेर त मसाज गरन्जरी मात्र केही परिवर्तन हुँदैन। झन् आफ्नो छाला तन्काउने के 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 लाउँछन् नि, त्यो पार्लरमा गएर पनि खर्च नगर्नु होला क्या हजुरहरूले साथीहरू। त ल भन्ने मात्रै त्यो केही हुन त बरु आफ्नै घरमा प्याक बनाएर लाउनु होला। मैले कुनै दिन फुर्सद भएछ भने मैले प्याक पनि देखाउने छु। तर हाम्रो साथीहरूले बुझ्नुहुन्छ दिदीबहिनीहरूले, किनभने अचेल त प्याक बनाएर पनि कति दिदीबहिनीहरूले हाल्नु भएको छ। मैले मेरो तर्फबाट पनि फुर्सद मिलाएर गर्नेछु। Thank you, धन्यवाद। सबैले आफ्नो ख्याल गर्नु होला मेरो साथीहरूलाई।